स्काई ब्रिजमा छु म चाहिँ होइन। टक्क गरिदिनु स्केटिङ।
ल ल, हाम्रो भ्लगमा
मेरो खिचाउने।
देखाएको थिएँ टक्क। ल
मलाई नि बाल मेरो नि आउँछ एक दिन पालो।
Hey everyone, welcome back and नमस्ते सबैजनालाई। यसमा सचिन श्रेष्ठ आज पनि तपाईँहरूको साथमा म न्यू इन्टरटेनमेन्ट भ्लग लिएर आइसकेको छु र होप सबैजना एकदमै आराम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ होइन, रमाइलो गर्दै हुनुहुन्छ, एकदमै खुसियालीमा हुनुहुन्छ। म पनि एकदमै रमाइलो इन्भाइरोमेन्टमा छु, सन्नी एन्ड फन्नी डेमा छु। र यति बेला म भने चाहिँ टक्क यो पोखराको त्यो पृथ्वी चोक के अरे सभागृह हलभन्दा चोकभन्दा यतापट्टिको यो आकाशे पुल, I mean sky ब्रिजमा छु म चाहिँ होइन। टक्क आज लगभग धेरै पछि नै म पोखरा आएको, किनकि मेरो काम व्यस्तताको कारणले गर्दा म चाहिँ अलिकति बाहिर धेरै हिँड्नुपर्छ नि त। पहिला के अरे भन्छ अरे पँधेरोकै घरको पिँढी पँधेरो नै यो पोखरा हुन्थ्यो, यही एरिया हुन्थ्यो। आज आफ्टर लङ टाइम पोखरातिर आउने एउटा जुडेको छ। सो यति बेला भने म स्काई ब्रिजमा छु। म आज तपाईँलाई कहाँ कहाँ जान्छु, के गर्छु सबै देखाउँदै जानेछु। म एकैछिनमा यो स्काई ब्रिज हुँदै म आज लेकतिर गएर चिल भएर बस्ने हो। र आज मसँग चाहिँ मेरो भाइ छ, मेरो हुट्टु भाइ, ऱ्यापर हुटीचारे भाइ। अस्ति नै मेरो भ्लगमा नि ऱ्याप हानेको देख्नु भएको थियो होला होइन। आज मसँग मेरो हुटीचारे भाइ छ। ओके, welcome छ फेरि पनि।
Hello hello, what's up what's up.
मेरो भाइ आकाशे ब्रिजमा पहिलोचोटि हो?
अँ त आज फर्स्ट टाइम आएको है।
यहीँ पोखरा हुँदा नि आएको थिएन कहिले नि। खतरा डेटिङ जक्सन हो नि यहाँ त।
अँ त त्यही त हो नि। अनि यहाँ धेरै हुन्छ अरे, तर त्यही त हो नि अब बिजी यताउति भएर एकदम सिङ्गल दाइ।
भनेपछि तिम्रो गर्लफ्रेन्ड छैन? स्वतन्त्र मान्छे, म पनि स्वतन्त्र नि हो, केही छैन होइन।
खोज्न पऱ्यो बरु भ्लगबाट टक्क।
होइन भ्लगबाट खोज्ने होइन नि बिचरा, मेरो अडियन्सहरू हुन्छ, सब्सक्राइबर्सहरू हुन्छ होइन, एकदम धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ मलाई। सो मेरो भ्लग कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला, सब्सक्राइब गर्नुभएको साथीले सब्सक्राइब गरिदिनु होला होइन। सो अहिले चाहिँ म यो आकाशे ब्रिजमा टक्कै यो सिनमा छु म। अगाडि गएर देखाइदिउँ न त्यो है बिचको है। फोटो भाइ
हजुर हजुर, सही छ दाइ एकदम।
सही छ? अनि यहीँ हुँदा नि तिमी नआउने, यस्तो रमाइलो ठाउँमा यो टक्क यहाँबाट सिन हेर न कस्तो बबाल।
त्यही त बाबाले पोखरा पोखरा भनेको त खतरा एरिया हो नि दाइ यार।
त्यहाँ बस त, त्यहाँ बस त जाऊ। My God, बबाल आएको छ यार। अहिले फोटो खिचिदिन्छु म है। सो गाइस, यता माथिबाट बागलुङ, अलिक बागलुङ जाने बाटो उता अलि माथिबाट जिरोबाट होइन, जिरोबाट यताबाट गए नि पुगिन्छ। हामी चाहिँ टक्क यो आकाश स्काई ब्रिजमा, यो पोखराको पहिलो स्काई ब्रिज हो। यहाँ चाहिँ टक्क फुलहरू सजाएको छ बिचबिचमा।
पोखरा हुन्छ नि सबले हेरेर सब्सक्राइब गर्नुपर्छ क्या है।
सब्सक्राइब होइन बढ्दैछ बिचरा, मेरो बिचरा म हो ग्रो हुँदैछ भर्खरै भर्खरै होइन। एउटा दुइटा फोटोसुट लिउँ न त्यहाँ, मेरो पनि फोटोसुट लिइदियो होइन। हेर यहाँनिर दामी आएको छ कि अब त। सो गाइज, हामी चाहिँ यो स्काई ब्रिजबाट अब हामी चाहिँ हामी कता जाँदैछौँ मुटु?
Lake side, lake side.
लेक साइड, हामी लेक साइडतिर जाँदैछौँ। लेक साइड जानको लागि अगाडि त्यहाँ गाडी कुरेर बसेको छ हामीलाई होइन, हाम्रो सिटी बस। हामी सिटी बसमा चढेर हामी चाहिँ लेक साइड पुगिन्छ। So keep loving, keep watching guys.
Hey, you, I saw you from the distance.
ल आउनुहोस्, लेफ्ट साइड आयो।
हामी चाहिँ लेक यताबाट छिरौँ न, त्यो साइड हिँडौँ न, त्यहाँ गाडी घाम भयो क्या लास्टै होइन। हामी टक्क लाएर होइन यहाँबाट नछिरौँ न, उतैबाट छिरिदिउँ के।
यहाँ छिर्न मिल्छ दाइ। ए
अब हामी धेरै बेर नभुल्ने भाइ है होइन।
अँ यसो सर हेर,
गाडीमा सिटी बस भनेको यस्तै होइन, जति त धेरै टाइम लागेन
हजुरको भ्युवर्सहरूलाई यसो लोकेसनहरू देखाऊँ न, हजुरको सब्सक्राइबरहरू टक्क नयाँ अँ ठिकै भयो त, चस्मा लगाएर आएको होइन, चस्मा लगाएर आएको आनन्द भयो है घाममा, सही भयो नि त।
थोरै। तर लास्टै घाम लाग्यो आज है। तर म त यार अस्ति पहिलाभन्दा त झन् गर्मी भएछ त अहिले पोखरा त है, घाम टिलिक्कै टल्किरहेको घाम यार। ठिक छ भाइ, अब हामी चाहिँ साथीहरू नाइट सिन भोलि पर्सि, नाइट सिनको भ्लग भोलि पर्सि बनाउन आइन्छ।
पोखरा नाइट सिन चाहिँ बवाल हुन्छ नि फेरि।
अहिलेको लागि भने हामी फेवा लेक नजिक आइसकेको छौँ है साथीहरू।
अनि आफ्नै त हो नि त।
अस्ति नै त मैले पैसा तिरेको थिएँ यार, छिर्नुलाई धेरै यार।
पहिला तिरेको कि यहाँ थियो, अहिले चाहिँ रहेनछ कि 100,000।
सो गाइज, हामी चाहिँ अहिले टक्क यो फेवाताल को यो टक्क बिचमा जाने ठाउँ छ नि त, यो तालबराई मन्दिर अलिकति तलपट्टि पर्छ, त्यहाँ पनि हामी अहिले लोकेसनमा जान्छौँ।
देखाउन भाइ अहिले यसरी जाऊँ कि यहाँबाट सर होइन।
तालबराई मन्दिर हुँदै गइन्छ नि भाइ अहिले होइन। ओके, हामी अहिले भने टक्क यो फेवा लेकको मिड पोइन्ट मिड पोइन्ट त के हुने र, जान पनि सक्दिनँ मलाई त। यो स्विमिङ र यो ताल साल पानी भनेपछि त मेरो त सातो उड्छ होइन। तर केही छैन, आज हामी आएछौँ होइन।
मलाई पनि पौडी खेल्न।
आउँछ तिमीलाई पौडी खेल्न? हट्टु भाइ, कहिले आएको थियो योभन्दा पहिला यहाँ तिमी?
हजुर, म त यार यतातिर त वासस्थानै थियो यार यता चाहिँ।
तिमी यहीँ हुँदा नि आउँदैन थाहा छ मलाई। कति भयो नआएको भन, यहीँ हुँदा नि तिमी नआएको कति भयो भन नि।
भयो नि समथिङ त्यस्तै 3-4 महिना भयो म नआएको यहाँ त।
ए पोखरा हुँदैन आउँदैन तिमी, नजिकै त होला। जस म पनि धेरै नै भयो नजिक हुँदा नि आउँदैन नि त। माछाको जुन बलको पोइन्ट छ नि, त्यो सबै माछाको लागि गोलो बनाएको यो।
माछाको लागि भन्दा नि यहाँ जाल हालेको होला, त्यो के जाल भन्छ नि, महाजाल कि के भन्छ नि त, हो त्यो हाल्यो होला नि के दाइ,
अँ ए
महाजालहरू हाल्छ नि त। अझ यस्तै सब हाल्यो सब जाने फन पार्क जाने ऊ त्यहीँ त हो नि, ऊ त्यहाँ थियौँ जाऊँ नि ल।
फन पार्क त नजाम है, फन पार्क नजाम, जाने र जाऊँ न त। त्यसो भए फन पार्क गराइहालौँ, धेरै टाइम छैन नि त।
We don't have more time,
धन्नै म त छिरेको यार,
टाइमै छैन धेरै,
धन्नै छिरेको म त्यहाँ।
धन्नै उल्टो छिरिएन होइन।
अँ यस्तै घाम पनि फोटो खिचेन क्या त्यहाँ, भोलि पर्सि आएर खिचौँला।
ए आफ्नै त हो नि दाइ यो त।
जहिले आउँदा नि खिच्दा हुन्छ। त्यहाँ फोटो खिच्छ नि एक ठाउँमा, कहाँ हो फोटो खिच?
हजुर
Hey, you, can we talk?
के फोटो के ऱ्याप भिडियो निकालौँ न नि, एउटा ऱ्याप सुनाउँछ होला नि अहिले, अहिले बाटोमा सुनाऊ है एकछिनपछि है।
फोटो होइन कि ऱ्याप भिडियो है तपाईँको र मेरो। अँ अहिले एकछिन टुच्चा हानौँ
अँ तर एउटा मलाई फोटो खिच्न मन लाग्यो क्या आज यहाँको क्यामेराबाट। अहिले खिच्छु म, म खिच्छु एउटा है अहिले, उता गएर आउँदा म खिच्छु है।
अहिले एकछिनमा आएँ यसो आएँ
ओके, मलाई एउटा फोटो पनि खिच्न मन छैन, आइफोनबाट मात्रै कति खिच्ने भने होइन, DSLR short पनि हानिदिउँ न। सो गाइस, हामी चाहिँ अहिले यो फेवातालको किनार किनार भाइले फेरि एकछिन फन पार्कतिर त्यहाँको साथी छ अरे भेट्न जाऊँ भनेर चाहिँ आएको छ। म अब जस्ट आधी घन्टा छ यो ठाउँमा बस्नको लागि, म छिटो अर्को ठाउँ पुग्न छ नि त। So keep loving keep watching guys होइन, म तपाईँलाई देखाउँदै जानेछु।
उता बसी के देखाउने अरे दाइ?
ल आज यस्तो घुम्दै भाइ यार, कता तिमीहरू कता हो त नि? ए यहीँ काम गर्छौ तिमी? ल यार, नाइस टु मिट यार भाइ। ल ठिक छ, ठिक छ मेरो भाइ, फेरि पनि मेरो भ्लगमा होइन, यो होइन त्यसमै हो तिमी काम गर्ने सनसेट बिचमा है। ल हुन्छ, म बेलुका फेरि मिलेसम्म आउँछु है। ओके, यसो घुमेर आउँछु म है।
यहाँ त के कन्ठडै हान्छ नि
घरतिरको भाइ भेट भयो होइन। फन पार्कमा धेरै बेर नभुलौँ है।
भिडियो।
कति आज फर्किन्छ कि नै?
आज फर्किनु दाइ, भोलि फर्किने हो।
ल ठिक छ, राम्रोसँग इन्जोय गर है। ओके, बेलुका भ्लगमा हेर, मेरो घरतिरकै बहिनी हो पनि, सबैजना भेट भइहाल्छ कि यो ठाउँमा आएछु फेरि होइन।
पोखरा नि आफ्नै त हो त यार।
अनि
Hey, you, I think you're.
So guys होइन, हामी चाहिँ यो स्केट पार्कमा भित्र हेर्न जान पाइन्छ
यही हो फन पार्क पाइन्छ नि, यहाँ हिँड्नु जाऊँ। ए भाइ सबै
हो। हामी भोलि त म स्केटिङ पनि गर्दैछु मेरो दुलेगौँडामा, तर यहाँको स्केटिङ पनि म देखाउन जाँदैछु है साथीहरू है। भोलि गर्ने मैले,
ए बाबाले हेर्छ
अहिले हान्नु त टाइम छैन यार। सो भोलि चाहिँ स्केटिङ चाहिँ म भोलिको ओइ लड लड लड।
ज्ञान
अनि त कस्तो गुनिया चुल्ले लाएर खेल्न गाह्रो हुन्छ नि एकदम। दुलेगौँडामा पनि छ नि त, भोलि त्यहाँ गर्ने कि म कस्तो हुँदो रहेछ मिनीमा गर्छु, त्यसपछि पछि आउँदा यहाँ गरौँला।
साथी त मैले यहीँ गर्थेँ कि कहाँ गर्थेँ
गरिदिनु त स्केटिङ, गरिदिनु स्केटिङ यहाँ। कति घन्टा? एक घन्टा डेढ कति एक घन्टा गर्न पाइन्छ नि 150मा हानिदिने त
लडेर आउला
हो। तर म भद्रम भद्रम लड्छु होला क्या, केही छैन होइन। भोलि चाहिँ म स्योर खेल्छु, स्योर खेल्छु भोलि चाहिँ होइन। खतरा गन रहेछ त्यहाँ। निशाना ब्यालुनलाई निशाना लाउने हो यसमा, ब्यालुनलाई निशाना लाउने हो। म यहाँबाट स्क्रिनसट हान्ने। यो चाहिँ सानो, आज केही नखेल्ने, अर्कोचोटि आउँदा स्योर खेल्ने कि सबै है। आज अलिक टाइम छैन, जाऊँ। साइड गाइस, यो चाहिँ स्केटिङ एन्ड फन पार्क होइन। कता जाने भन न छिटो।
यही हो कि
We have not enough time यार गाइस।
देखाउनु न, कस्तो मिठो बनाएर रहेछ फन पार्कको लोकेसन हेर्नु त।
ल ओके, सो हामी फन पार्कमा छौँ होइन। यो हेऱ्यो खेल्न मन लाग्यो कि मलाई,
यो
तर आज होइन, आज नो एनिथिङ।
किन कस्तो राम्रो फन पार्कको त कन्टेन्ट
यो फन पार्कमा
त्यहाँ देखाउनु न।
ल भयो, तिम्रो सबै एन्टी परेछ नि त यार भाइ, एन्टी परेको केही नै हुन्न आऊ त्यही पनि।
कहिले देखिन्छ कि यहाँ रातिमा, अहिले त
यो फन पार्कमा चाहिँ भोलि पर्सि हामी इन्जोय गर्छौँ।
यहाँ भयो यो यस्तो लाइटिङहरू आएको छ।
यहाँ भएको चिजहरू सबै खेलिन्छ तर भोलि पर्सि है गाइस।
My subsistence.
आज मेरो गाइड भयो मेरो भाइ। आज धेरै पछि पोखरा आएर होला मेरो भाइ मेरो गाइड भइरह यार।
ल तल बाटो जाने अब। त्यहाँ घाम थियो नि त। अझै उता उता के त्यति क्यापासिटी चाहिँ छ।
ओके, हामी कहाँ छौँ अहिले भाइ?
अहिले हामी ठ्याक्कै अब
ए त्यही पोइन्टमा आइन्छ, तर केही छैन अब होइन। हामी चाहिँ अलिकति अगाडि गएर यात्रा गरिन्छ। हामी उता उता के अरे उस साइड जाऊँ न भाइ, के अरे। सो हामी यहाँबाट कति कति टाइम हिँडेर उता पुगिन्छ हुट्टु भाइ?
त्यहाँ तालबराईतिरै जाने हो।
तालबराई के त्यहीँबाट चढ्ने होइन हामी गाडी?
अँ।
मलाई फेरि तिमीलाई थाहा भयो नि, मलाई यहाँको त्यति के गाडीको जुन सेक्सनहरू छ नि मलाई थाहा छैन के।
यहाँ चाहिँ स्ट्रिट नम्बर हेर्ने हो कि दाइ, उ त्यहाँ 17 छ नि त, हल्का उता पछि 16, हल्का उता पछि त्यही के तल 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 हुँदैछ क्या, यो बढ्दै जान्छ, यता तल घट्दै जाने हो कि।
म यहाँ पहिला पहिला त्यत्रो बसेँ म यहाँ होइन, जस यहीँ कहिले पनि त्यो गाडीमा चढिनँ कि फेरि म यहाँ धेरै जसो होइन गाडी उता बाइक साइक हुन्थ्यो नि त, स्कुटर हुन्थ्यो नि त मेरो, आउने भेटघाट गर्ने इन्जोय गर्ने गर्थेँ।
अँ।
तर कस्तो अहिले 4 बजे 5 बजेको मैले एक्सिडेन्ट भयो नि त मेरो, त्यसपछि बेच्दिएँ।
साँच्चै तपाईँले साधन बेच्यो अरे है?
कहाँ होइन नि, म किन्छु नि भदौ असोजमा फेरि म एउटा साधन बाइक झिक्दैछु नि। मेरो 10K पुगेपछि बाइक हो मेरो, सब्सक्राइब 10K पुगेपछि म बाइक झिक्छु म।
हो।
Hey, you, or am I wrong?
यो कुहिरोहरू के खाएर यत्रो हल्का हुन्छन्, के खाएर यस्तो गोरा हुन्छन्, थोरै केही टिप्स माग्नुपर्छ क्या हो?
तिनीहरूको खानपिनमा धेरै केयर हुन्छ नि त, पिरोहरू खाँदैन तिनीहरूले, अमिलो यस्तो खाँदैन, ट्याक्क मिलेको चाहियो, स्विट चाहियो उनीहरूलाई। अनि स्विट खाने मान्छे नि गुलियो हुँदो हुन्छ, अनि त्यो गुलियो मान्छे नि अग्लो हुने हो, गोरो हुने हो।
स्विट खाने मान्छे भनेपछि गोरो हुन्छ अनि गुलियो के अरे अग्लो हुन्छ। तिमी त्यही भएर त्यस्तो अल्गो र गोरो भएको तिमी?
अँ, तिनीहरू मन स्विट लभर मात्र।
स्विट लभर मलाई मन पर्दैन फेरि। ओके सो गाइस, हामी चाहिँ यता अहिले कुन नम्बर, कति नम्बर अरे भाइ?
लेक साइडको सबसे स्ट्रिट नम्बर 13, लेक साइडको सबभन्दा बेस्ट होइन, एउटा धार्मिक स्थल पनि छ क्या फेरि यहाँ।
कति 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 नम्बर अरे यो? स्ट्रिट नम्बर 13 मा। ओके, हामी चाहिँ अगाडि जुन हामी जाँदैछौँ त्यहाँ चाहिँ तालबराई मन्दिर छ। हामी तपाईँलाई त्यहाँ सोअप गराएर चाहिँ फेरि यसो घुम्छौँ। वसुन्धरा पार्क पनि जाऊँ न त,
तल वसुन्धरा पार्क
त्यहाँबाट इन्टर गरेर यसो घुम्दै जाऊँ न आज, त्यहाँबाट छिरौँ।
त्यहाँबाट हामी यहाँको त्यो भाइलाई भेट्नुपर्छ, अनि त्यहाँबाट सरै जानु मिल्छ कि।
ओके सो गाइस, हामी चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति फेवाताल नजिकबाट निहालेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछौँ। मन्दिर देखाउन जाँदैछौँ तालबराई। तर अहिले हामी चाहिँ तालबराई मन्दिरभित्र चाहिँ डुङ्गा बोटिङ गरेर जाँदैनौँ। मलाई खानासाना खाए पनि मलाई डर लाग्छ बोटिङ गर्नलाई होइन, कसम नेक्स्ट टाइम कसम दुइटा के तलदेखि माथिसम्म के भन्छ अरे त्यो सेफ्टी लाएर जाने हो, तलको नडुबोस् माथिको नडुबोस्।
खानासाना खाएर आइयो कहाँ दाजुभाइ बोटिङ गरौँला नि। अँ, बोटहरू आउनु
सो गाइस, हामी चाहिँ टक्क यो फेवाताल टिकट काउन्टर छ जुन हाम्रो चाहिँ यो बोटिङ गर्नको लागि। यता जाऊँ भयो, यता भित्र छिर।
मन्दिर चाहिँ देखाउनु पऱ्यो है।
यसपछि मन्दिर साँच्चै यार, उतापट्टिबाट देखाउने हो कि लास्ट घाम भयो क्या। मेरो भाइ छ क्या यहाँ। ओके गाइज होइन,
मन्दिर त यसो देखाउनु न, जुम गरेर देखाइदिनु त।
हाम्रो तालबराई मन्दिर त्यहाँ बिचमा छ, तर अहिले हामी जान सक्दैनौँ होइन, किनकि मलाई यो boating म आजभन्दा कति वर्ष अगाडि यो बोटिङ गरेर जाँदाखेरि यस्तो तुफान आएको होइन, तुफान आएर चाहिँ इमर्जेन्सी गरेको थियो कि मलाई बिचबाट के फर्स्ट टाइम चढ्दाखेरि।
Now we don't have more time.
म यहीँ हुँदा पनि कहिले पनि डर लाग्छ कि बोटिङ गर्नलाई, तर पनि नेक्स्ट टाइम आउँदाखेरि हामी स्योर गइन्छ है, त्यहाँ चाहिँ हामी तालबराई मन्दिर दर्शन
कस्तो बढ्छ है त्यो।
गर्न गइन्छ। या कुनै दिन आम्ला जाम्ला होइन, यसो जाऊँ न त्यतापट्टिको सिन देखाऊँ है। ठिक छ, खाम्ला अहिले एकछिन यार, अहिले अलिक भोक लागेको छैन होइन, भोक लागेपछि त फेरि खाजा भन्ने चिज खाइन्छ होइन, जे पनि खाइन्छ भोक लागेपछि फेरि होइन।
होइन।
तर एउटा मलाई फोटो खिच्न मन छ क्या आज यो क्यामेरा DSLR shirts के यहाँको के कस्तो हान्दो रहेछ यसले होइन। ओके गाइस होइन, हामी चाहिँ अहिले चाहिँ यो फेवाताल वरिपरि नै छौँ होइन। यो चाहिँ हामी कुन एरिया भन्छ अरे यसलाई?
यसलाई हाम्रो त्यही हो मन्दिर एरिया हो।
मन्दिर एरिया, यो तालबराई मन्दिर एरिया छौँ हामी। टक्क अब हामी एउटा फोटोसुट चाहिँ म एनी how लिन्छु है यहाँ आइसकेपछि, एउटा दामी एउटा वाइड एङ्गल, त्यसपछि एउटा चाहिँ पोर्ट्रेटमा फोटो सोटो खिचिन्छ।
हेलो हजुर, एकछिन यहाँ म एकछिन यहीँ छु क्या, त्यो दाइसँग यहाँ कुरा गर्दै थियो राख्नु त।
म आउँदा कति भयो यो, धेरै धेरै त भएको छैन होला यो बनेको है। हुन त म नआएकै धेरै भयो कि कस्तो हुनाले यता पोखरा एरिया आए पनि त्यो एरियामा त्यति धेरै घुमेको छैन नि त, आएको छैन। त्यही भएर चाहिँ यो चाहिँ मलाई थाहा थिएन है। आज दुई तिनवटा कुराहरू चाहिँ नयाँ नयाँ देखेँ, किनकि म होइन यो कुराहरूमा परेको थिइनँ। फेवाताल लेखेको रहेछ, माछाको लोगो होइन, विथ फ्ल्याग, विथ फ्ल्याग।
नेपाली भन्दा
भाइ के छ, how is feel now?
एकदम एकदम दामी दामी दामी।
या आज
लेकको भ्यूले मन आनन्द गराउँछ कि।
अझै पौडी खेल्छ आनन्द हुन्थ्यो होला अझै।
हो के रे यार है, कस्टुमै ल्याएर आएन।
घर खसालिदिउँ। ल ठिक छ, जाउँ। यहाँ त फोटो खिच्दा एन्ट्री पर्छ, अहिले अलिक भोलि पर्सि खिचौँला है। ओके फोटो खिचिदिने हजुरहरूको, म खिचिदिन्छु है त। Okay thank you sir. आज मैले उहाँको यस्तो बेस्ट फोटो खिचिदिन्छु होइन। हजुर कहाँदेखि?
हामी चाहिँ हामी स्याङ्जा वालिङ।
ए वालिङ हो, ल ठिक छ।
हजुर। ल ल हाम्रो भ्लगमा टक्क
यता मेरो खिचाउने
देखाएको टक्क।
ओ my God, बल्ल बाबा लाग्यो नि फोटो त।
हाम्रो दाइ चाहिँ क्यामराम्यान हुँदै हुनुहुन्छ।
यो फोटो तपाईँले कसैले खिचेर पनि पाउनुहुन्न। ल
ल ल दाइ ल ल यहाँ यसो केही भनिदिनु न ल।
thank you sir. भयो ल
ल दाइले एकदम राम्रो फोटो खिच्नुभयो, एकदम खुसी लाग्यो होइन।
ल
दाइ चाहिँ कताबाट?
हेर्नु होला मेरो मिस्टर सचिन श्रेष्ठ हो युट्युबमा है।
हुन्छ।
Okay thank you so much. Okay
ल
म फोटो खिच्न भनेपछि अरूलाई कपल्सलाई सपोर्ट गर्नुपर्छ।
फोटो खिच्ने हो र दाइ त।
कहाँ त नि उतापट्टि खिचौँला होइन, एउटा भाइलाई लिएर। साथीहरू अरूको जोडी देख्यो भने मलाई एकदम सपोर्ट गर्न मन लाग्छ होइन, सपोर्ट गर्नुपर्छ होइन भाइ। ठिक छ, यहीँ हानिदिने यो ब्रोकोबाट।
हुन्छ।
ल ब्रो मेरो कस्तो फोटो हानिदिनुहुन्छ एउटा?
फोटो खिच्नु हजुर।
मेरोमा सिङ्गल मलाई खिच्न रहर लागेको छ, कति आफ्नै सर्टको हाल्ने होइन, आज अरूको सर्टको हाल्ने। म फेरि मेरो भ्लगमा नै हाल्छु है, दामी खिचिदिने है।
ए हस् सर।
ल के अरे नाम?
सन्दीप परियार।
सन्दीप परियार। म Sachin Shrestha, mister Sachin Shrestha. Okay so म फोटोसुट गर्दैछु आज उहाँको क्यामेराबाट, कस्तो हुन्छ है त। पोजमा आउँछ नि, पोज सिकाइदिन्छ नि मलाई। मैले खिचेको देखाइदियो अनि त्यहाँबाट मेरो त म फोटो
ल हाम्रो ब्रदरले खतरा भिडियो सुट हान्दै हुनुहुन्छ है।
ल smile sir, smile, ready, 1 2 3। हल्का साइडमा हेर्नु त सर, तपाईँ हेर्नु।
के हो डाइरेक्टरलाई सिकाउनु परिरहेछ त।
ल सर रोक्नु है। ल रेडी, 1 2 3।
वान स्माइली पोज।
ल स्माइल पोज सर। ल थोरै यताबाट आउँछ।
बबाल आयो फोटो त है।
भवाला हान्छ सर, मान्छे ह्यान्डसम हुनुहुन्छ नि। ल रेडी, स्माइल, 1 2 3। सरेको छैन यहाँ मान्छे यार। ल रेडी, ल ल सर एउटा।
सो गाइस होइन, हामीले फोटो पनि सुट लिइसकेका छौँ। के त भन्दा चाहिँ अलिकति चाहिँ होइन, यहाँ आइसकेपछि आफ्नै प्यासनको काम हो नि त, म पनि फोटोसोटो गर्ने, भिडियो सिडियो गर्ने काम गर्छु नि त। यसो आउँदाखेरि किप सपोर्टिङ कि एकअर्कालाई सपोर्ट गरिदिनुपर्छ कि होइन। सो यहाँ आउनुभयो भने फोटोसोटो खिच्नु होला होइन, राम्रो राम्रो फोटोहरू खिचिदिन्छ हाम्रो यहाँको दोस्तहरूले होइन।
ल गाइज है, यो भिडियोमा चाहिँ योमा चाहिँ खतरा आउनुपर्छ।
राम्रो राम्रो फोटोहरू खिच्छ।
यसमा चाहिँ कति सब्सक्राइबर आउनु पर्यो?
भएछ त आइहाल्छ अटोमेटिकली।
डाइरेक्ट 1 मिलियन भ्युज आउनु पर्यो।
तिम्रो आशीर्वाद लागोस्, तिम्रो मुखमा चिनी, तिम्रो मुखमा दही, तिम्रो मुखमा घिउ, तिम्रो मुखमा दुध।
होइन ल
उता उता आउने यता।
यहाँ सपोर्ट है, सबले सपोर्ट गर्नुपर्छ है टक्क।
ल ल मेरो भाइले आशीर्वाद दिइरह मलाई।
मलाई भन्छन् कि मामा सिकाइदिने यताउति।
Okay okay thank you so much. के अरे हाम्रो उसको नाम? जाउँ त्यहाँ जाउँ न।
कमल विश्वकर्मा उतै कताको घर कता अरे? तनहुँमै हो। ल ठिक छ, ल खुसी लाग्यो भेटेर होइन। यो हाम्रो के अरे लजिजमा अर्कोचोटि आउँदा पनि मजाले यहाँ बसिन्छ, इन्जोय गरिन्छ है। अहिलेको लागि बाई है, अलि उता जान हतार छ है। ओके है, बेलुका हेर्ने ल। ओके हुटु भाइ छिटो आउँछ छिटो। सो गाइज होइन, हामी चाहिँ टक्क यो अब यो वसुन्धरा पार्क जाने बाटो चोक नजिकै छौँ।
बल्ल भाइलाई जोस आयो।
होइन भाइ, अब त्यहाँ गएपछि चाहिँ बोल्न पाइँदैन है भाइ है, एकदम कुल है। मेरो सबै रिलेटिभ्सहरू हुनुहुन्छ होइन।
यी लौङकोट भाइ रहेछ, ओरेन्ज।
ओरेन्ज। ओके गाइज होइन, हामी यस्तो दामी अझै बेलुकामा आएको भए त यस्तो चिल हुन्थ्यो कि। भर्खरै एउटा भाइ भेट भयो होइन, त्यो भाइ पनि एकदमै धेरै इन्ट्रेस्टिङ रहेछ यो मोडलिङ, त्यसपछि होइन यो जुन क्षेत्रहरूमा उसले आफ्नो क्याफेमा लिएर गएर हामीलाई चिसो पनि खुवायो। Thank you so much मेरो भाइ। अहिले पनि होइन, भोलि पर्सि आउँदा पनि तिम्रो क्याफेमा म इन्जोय गर्नेछु मेरो साथीहरूलाई लिएर आएर। सो हुटु भाइ, गाडी आएन नि त,
गाडी आउँछ।
अलि उता जाऊँ न त ल।
अलि उता गएर वेट गरौँ ल कि। त्यो त्यहाँ गौरी घाट हो, ट्याक्क त्यहाँ गएर वेट गर्नु।
हामी अझै पनि फेवातालको किनारै छौँ होइन।
वसुन्धराहरूको पार्क, सुन्दरी सुन्दरीहरूको पार्कमा जाँदैछ।
वसुन्धरा पार्क कट्यो होइन? ए उतापट्टि होइन,
उनीहरूलाई छ त्यहाँ दामी।
कताबाट छिर्ने हामी?
सुनामी हजुर।
कताबाट छिर्ने
हामी? कहाँ छिर्ने? हल्का अगाडि हो त्यही पार्क त।
ल रु, एउटा केटाले केटीको जुत्ताको तुना बाँध्दैछ।
Wow, nice.
नबोल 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 न। होइन, यस्तो अरूलाई डिस्टर्ब गर्ने होइन। हाम्रो भ्लगबाट चाहिँ, हाम्रो होइन मेरो भ्लगमा चाहिँ म कसैलाई डिस्टर्ब गर्न चाहदिनँ कि, तर होइन अनुहार फेस देखाउने होइन, मलाई अरू टचर गरेर भ्लग बनाएको मलाई राम्रो लाग्दैन क्या भाइ होइन। सो हामी यताबाट कता जाने? यो साइड हिँड्नु न, हामी त स्ट्रिट 6मा जाउँ। गाडी म त गाडी कुनै हो क्या,
मैले गाडी कुने
ढिलो भइसक्यो क्या, मलाई फोन आएकै छ। ओके गाइज, हामी चाहिँ होइन यति बेला चाहिँ यो वसुन्धरा पार्क होइन, यहाँबाट भित्र हो वसुन्धरा पार्क, त्यहाँनिर हामी जाने अलिकति टाइम नभएर हामी गएको छैनौँ। हामी लगभग अब हामीलाई चाहिँ यहाँबाट धेरै टाइम छैन जानको लागि। आज के भयो भन्दा नि होइन, अलिकति फास्ट फास्ट मुडमा चाहिँ मैले भ्लग बनाएको छु। यसरी आकाशे ब्रिज हुँदै यहाँ हुँदै यसरी मैले फास्ट फास्ट धेरै ठाउँमा मैले चाहिँ निहालेर घुमेको छैन होइन, एकदमै त्यो ठाउँमा मजाले बसेर चाहिँ बोलेको छैन, इन्टरटेन गरेको छैन, किनकि मलाई आज एक ठाउँमा जानको लागि अब आधी घन्टा मात्रै बाँकी छ कि म त्यहाँ पुग्नको लागि। त्यही भएर म एकदम हतार हतारमा जस यहाँ आइसकेपछि, यो ठाउँमा आइसकेपछि मेरो पनि धेरै समय भइसकेको थियो नआएको यो पोखरामा होइन। आइसक्यो यहीँ घर नजिकै जम्मा 20 मिनटको डिस्टेन्समा छ, त्यही पनि म यहाँ आउन पाउँदैन कि। अनि त्यसपछि आइसकेपछि चाहिँ मेरो साथीहरूलाई होइन, मेरो भ्युवर्सहरूलाई, सब्सक्राइबर्सहरूलाई चाहिँ यो देखाइदिउँ न त, आजको यो कति त बाहिरको चिज देखाउने, आफ्नै नजिकको होइन तीर्थलाई माया गरेर देखाइदिनु न त भनेर चाहिँ आज मैले फाइनल्ली होइन मैले सकेको एकदमै नजिकबाट देखाएको त छैन, सम ग्लिप्स मात्रै देखाएको छु। अब अर्कोचोटि आउँदाखेरि चाहिँ होइन बब्बाल तरिकाले होइन भाइ इन्जोय गरेर एउटा ऱ्याप हानिदिउँ न साँच्चै सुरुमा।
कस्तो हानिदिनु?
एउटा जुन भयो नि त्यो धेरै छोटो है, ल।
एउटा केटीको लागि हान्छु है, छोटो एकदम है। साला सधैँ बस्यो भने मेरो एउटै मात्र छ छमा, छिटो मायाको संसारमा म परिरहेको रहेछु, माया होइन बममा। केटीको जात देखाहाल्छन् आफ्नो औकात, मनभरि पीडा छ गरिस ठुलो घात, छुटो मायाले मन दुखिरहेको छ लास, तर ठिक छ सिक्छ जिउनलाई यो संसारमा, पर्ने छैन तैँले बिछाएको त्यो जालमा, मलाई नि बाल मेरो नि आउँछ एक दिन पालो, रङ्गिन दुनियाँलाई बनाइदिने छु कालो।
Oh my God, check, check. SC on the mic होइन, SC on the mic होइन, ठिक छ। Thank you so much guys होइन, यति बेलासम्म जसले मेरो यो भ्लग हेरेर बसिरहनु भएको थियो, कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरिदिनु होला। म आउने दिनमा अझै यस्तो इन्टरटेनमेन्ट होइन, नयाँ नयाँ ठाउँको एक्सप्लोरिङ, मैले के गर्छु कहाँ जान्छु तपाईँहरूलाई मैले त मेरो भ्लगमा देखाइरहेको छु। म घरमा आउँदा प्योरिटी भ्लगै देखाइरहेको हुन्छु र यसरी बाहिर हिँड्दा नि म प्योरिटी, म जे गर्छु जहाँ जान्छु जसो गर्छु सबै कुराहरू तपाईँलाई देखाइदिरहेको हुन्छ होइन। सो बोल्दा बोल्दै गाडी आयो, के गर्ने होइन साथीहरू, हामी गाडी हामी बिरोटा चोक जानुपर्छ, हामी चाहिँ त्यही भएर चाहिँ गाडी चढिसकेका छौँ है भाइ। एन्डिङ गर्न खोज्दा खोज्दै गाडी आइदियो, केही छैन, सिटी बस। ओके।
ओके, हामी अहिले एन्डिङ गर्न खोज्दाखेरि झ्यापै गाडी आइहाल्यो नि त, त्यो चढिहाल्नु पऱ्यो, फेरि सिटी बसहरू झ्यापै भन्ने बित्तिकै पाउँदैन होइन। सो गाइज, फेरि पनि धन्यवाद सबैजनालाई हेरेर, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। म फेरि पनि आउनेछु नयाँ भिडियोको साथमा। अहिलेको लागि भने bye bye guys, I love you all. Okay, bye bye भन, बाई बाई भन।
बाई बाई बाई। दाइको यो युट्युब च्यानलमा चाहिँ डेन्जर सब्सक्राइबर हुनु पऱ्यो गाइज होइन। यस्तै हो मेरो बोल्ने शैली, म ऱ्यापर हो, त्यही भएर ल सबैलाई माया छ मनदेखि नै, सबैले सपोर्ट गर्नु पऱ्यो, त्यही हो।
Okay, thank you so much guys, I love you all, see you.